काटी मारिसक्थ्यो क्या बाबु यो बोल्दै गर्दा। आज पत्रकारको हातमा धेरै कुराहरू छ। सोसल मिडिया भनेको यस्तो पावरफुल चिज हो क्या, तर योलाई चाहिँ आज हर्क साम्पाङलाई जस्तै नराम्रो हिसाबले ट्रोल बनाइदियो, नेगेटिभ हो, त्यस्तै चाहिँ यो पत्रकारितामा पनि कोही कोही व्यक्तिले त्यस्तो गर्दा राम्रो पत्रकारलाई पनि असर पर्न जाने हो है, पत्रकार बन्न जाने हो।
हजुर
त्यही भएर हर्क साम्पाङले कसै कुनै पार्टीको झोले बनेर नआउनुहोस् है तपाईँहरू हो नि त भन्ने कारण यो रहेछ क्या। कसैले त ट्रोल बनाएको हो नि त यो, तर चिनिसकेको छ हामीले कसले ट्रोल बनाएको भन्ने कुरा पनि। तपाईँ जतिखेर पनि यो राम्रो व्यक्तिलाई सम्प्रेषण गर्नुहुन्न नि, यस्तो ट्रोल बनाउनुहुन्छ नि, तपाईँको भ्युज तपाईँको के के यो जति छ नि यो कहिले पनि माथि सर्न सक्दैन कि। मान्छे त एकैछिनमा डाउन हुन्छ नि त बाबु, करोडौँ मान्छे रोडमा जान्छ भनेपछि। त्यही भएर सबैले देशलाई राम्रो गर्ने मान्छेलाई चाहिँ राम्रो हिसाबले हेरिदिउँ
हजुर, तपाईँ अब आफै कसैको छोरी, कसैको बुहारी होइन, कसैको आमा हो, कसैको चेली हो।
हो। म चाहिँ विशेष गरेर आज म कुशल गुरुङको आमा हो। मेरो छोराले अहिले चाहिँ डक्टर इन्जिनियर पढ्दैछ, उसलाई पनि त एउटा इज्जत हुन्छ। म कुनैको फ्यामिली हो, म कुनैको छोरी हो, कसैको म चाहिँ बुहारी बनेको हो, कसैको म चाहिँ एउटा चेली हो, मलाई पनि त इज्जत छ होला नि त। आज मलाई हर्क साम्पाङसँग यसरी चाहिँ ट्रोल बनाउँदै गर्दा आखिरमा पायो के? पाउन त केही पनि पाएन। भ्युज कमायो होला, कति कमायो, कति डलरको पैसा कमायो होला, त्यति होला। तपाईँ व्यक्ति कहिले पनि माथि जान सक्दैन नि त यो कुरामा त। हर्क साम्पाङलाई यो चाहिँ जोडेर तलमाथि गरेर चाहिँ के गर्न मन लाग्छ तपाईँले गरिदिनुहोस्, केही फरक पर्दैन, तर हर्क साम्पाङ कहिले पनि डाउन हुँदैन। र अर्को कुरा, आजसम्म म कुनै ठाउँमा सोसियल मिडियामा नआइरहेको मान्छे, त्यति म पब्लिक फिगरमा नआइरहेको मान्छे, अब चाहिँ हर्क साम्पाङको लागि जो मनबाट एउटा चेलीले माइतीले गरेको, दाजुभाइले गरेको कामको प्रशंसालाई चुम्बन गरेर मोही गरेर, नेपाली शब्दमा मोही भन्छ, यो नेपाली शब्दमा मोही गरेर अङ्गमाल गरेर खुट्टामा ढोगेर सम्मान गरेको थियो भने यो कुरालाई तपाईँहरूले नेगेटिभ राख्नुहुन्छ भने हाम्रो पनि भन्नु केही पनि छैन। हामी एकदमै शीतल रूपमा काम गर्ने, देशलाई अगाडि बढाउने, एक दिन हर्क साम्पाङलाई चाहिँ देश सुम्प्याउने हो, देश बनाउने त्यो विधिमा मात्रै छौँ। अब म त्यसो नै लाग्ने हो बाबु।
हजुर, अब जस्तो तपाईँ कसैको छोरी, कसैको आमा, कसैको बुहारी होइन, कसैको श्रीमती, गाह्रो भएन तपाईँलाई यत्रो चाहिँ ट्रोल आइसकेपछि परिवारले के भने, समाजले के भने, श्रीमानले के भने, छोराले के भने, गाह्रो भएन?
म हो यो कुरा सुन्नु है झोलेहरू, भ्रष्टाचारीको झोलेहरू, यो कुरा सुन्नु। तपाईँलाई लाग्दो होला समीक्षालाई हर्क साम्पाङसँग यसरी ट्रोल बनाएर अथवा हर्क समीक्षासँग हर्क साम्पाङलाई यसरी ट्रोल बनाएर नेगेटिभ बनाएर कति असर पर्यो होला त्यसको दिमागमा होला, एउटा सिनको पनि केही असर परेको छैन मलाई। कारण भन्नु तपाईँलाई, कारण भन्नु,
भन्नुहोस् किन?
मलाई एउटा टेन्सन पनि छैन क्या। सिर्फ टेन्सन चाहिँ मलाई केमा छ भने मेरो काम कसरी गर्ने, पैसा कसरी कमाउने, फ्यामिलीलाई कसरी धान्ने, यो अबोध प्राणीलाई कसरी चाहिँ म खर्च पुर्याउने, त्यसमा चाहिँ टेन्सन छ। यो हर्क साम्पाङको बारेमा जति ट्रोल बनाएर मलाई नेगेटिभ चुप्पीचापीको भिडियोहरू फैलायो नि 3 करोड जनताको अगाडि, मलाई एउटा पनि चिन्ता छैन, मलाई पिर पनि छैन। किन पिर छैन भन्दा हर्क साम्पाङ जस्तो मान्छेलाई चुम्बन नगरेर कसले गर्ने, हर्क साम्पाङ जस्तो मान्छेलाई अङ्गमाल नगरेर कसले गर्ने, ढोगन कसले नगर्ने? भोलि आइपर्यो भने समीक्षाले कसम म यहीँबाट भन्दैछु, रगतको खोला बगाउन पनि तयार छु। म एउटा आमा हो, मैले पटक पटक छोरालाई पनि भनेको छु, राम्रो व्यक्तिले राम्रो काम गर्छ भने त्यसको लागि रगतको खोला पनि बगाउन तयार छु। समीक्षा बगाउँछु म बाबु, ज्यान दिन तयार छु हर्क साम्पाङलाई।
त्यसो अर्को सामानको लागि ज्यान दिन तयार छ।
हर्क साम्पाङको पनि फ्यामिली छ। हर कुरा मैले गलत नियत नै गरेको छैन, हर्क साम्पाङले गलत नियतै गरेको छैन भनेपछि हामी किन टेन्सन मान्ने? हामी त आनन्द भइरहेछ है भ्रष्टाचारीहरूको झोलेहरू।
तर यहाँ त धेरै नेताहरू घरमा श्रीमती छोराछोरी हुँदाहुँदै 7वटा चाहिँ नि होइन तरुनीहरू राखेर बन्द कोठामा चाहिँ मोज मस्ती गरेर फोटो भिडियोहरू आइरहेको छ नि त, उनीहरूलाई त के भन्नु?
सुन्नु झोलेहरू, अब चाहिँ म महेश बस्नेतलाई जोड्छु है, यहाँ महेश बस्नेतलाई छोड्छु म। महेश बस्नेत नि होइन, नेपाल यो कम्युनिस्टको एउटा उहाँ चाहिँ एउटा संसद हो होइन, पहिला उहाँ चाहिँ भुकिराख्नु भएको छ नि महेश बस्नेत, उहाँ पनि राम्रो मान्छे होइन क्या। यहीँबाट भन्न चाहन्छु म, अब जोड्दैछु हर्क साम्पाङकै कुरा छ है, अरू कुरा पछि पनि गरौँला। अब चाहिँ समीक्षा नेता होइन, हर्क साम्पाङको पदलाई लिएर यसरी नै बोलिराख्ने यति अति नै भइसकेको छ कि हामीले नेगेटिभ काम नगर्दा तपाईँहरूले नेगेटिभ बनाइदिएपछि हामीलाई के टेन्सन भयो त नि? टेन्सनै छैन कि बाबु।
हर्क साम्पाङलाई नि टेन्सन छैन, मलाई नि टेन्सन छैन। हर्क साम्पाङको जुन विधिलाई अपनाएर चाहिँ मनपर्ने यो चाहिँ श्रमदाताहरू जुन चाहिँ जनताहरू छन् यिनीहरूलाई पनि टेन्सन छैन। हेर्नुहोस्, तपाईँले हेर्नु होला हाम्रो भिडियोलाई जो चाहिँ हर्क साम्पाङ र मेरो भिडियोलाई चाहिँ ट्रोल बनाएर नेगेटिभ पोइन्ट गराएको छ नि यो चाहिँ यो भ्रष्टाचारीको झोलेहरूले, त्यहाँ कमेन्ट हेर्नु होला, 100मा 99% चाहिँ कमेन्ट हेर्नु होला सबै पोजिटिभ छ, राम्रो छ।
राम्रो भन्नुभएको छ।
राम्रो भनेपछि हर्क साम्पाङलाई कति मान्छेले मनपर्ने रहेछ, यो कुरा काउन्ट गर्नु न, गणित गर्नु तपाईँ।
अनि तपाईँलाई परिवारहरूले के भन्नुभयो त?
हजुर,
श्रीमानले के भन्नुभयो, छोराले के भन्नुभयो?
मलाई कसैले केही भन्दैन क्या। मैले आज समीक्षाले, म एउटा आरोपित जस्तो छ है फेरि मान्छे, मैले आज राम्रो हर्क साम्पाङलाई एउटा चेलीले एउटा माइतीले राम्रो काम गर्दै गर्दा, ल भनौँ न दाजुभाइहरू तपाईँले पनि पत्रकार गर्दै हुनुहुन्छ, भोलिको दिनमा यो पत्रकारिता गर्दै जाँदा तपाईँले देशमा रहेको अथवा चाहिँ समाजमा रहेको चाहिँ यो जति पनि घटनाहरू सत्य तथ्य सार्वजनिक गर्नुहुन्छ भने तपाईँ पत्रकारलाई त जनताले पनि त रुचाउँछ नि। कति पत्रकारहरू अहिले चाहिँ आज जनताले यस्तै सत्य तथ्य चिजहरू निकालेको भएर आज प्रधानमन्त्री मन्त्री बनिसकेको छ नि त बाबु, तपाईँहरू पनि त बन्नुहुन्छ नि। भनेपछि हर्क साम्पाङलाई चुप्पी नगरेर कसले गर्ने? तँ जस्तो झोलेहरूले गर्ने, तँ जस्तो झोलेहरूले गर्ने। ल ल देखाउँ त, देखाउँ पहिला कुरो। आज हर्क साम्पाङलाई राम्रो व्यक्तिले यस्तो ट्रोल बनाएर नेगेटिभ बनायो, मलाई ट्रोल बनाएर नेगेटिभ बनायो नि, भ्रष्टाचारीहरूलाई ट्रोल बनाएर नेगेटिभ बनाएर देखाउन सकौँ त? चुई बोल्दैन कि यिनीहरू, अलिअलि खाएको छ नि त, चुई बोल्दैन कि बाबु। भनौँ भने नि अहिले सरकारी स्तरमा, प्राइभेटलाई म भन्दिनँ, सरकारी स्तरमा एउटा चाहिँ पिउन स्तरबाट सुरु हुन्छ कि भ्रष्टाचारी, त्यो मैले भोगेको छु। पिउन स्तरबाट भ्रष्टाचारी सुरु हुन्छ र अन्तिममा माथि हाकिमसम्म पुग्छ, होइन, माथि हाकिमसम्म पुग्छ। यो अहिले चाहिँ ती भ्रष्टाचारी माथि माथि ओहदाकाले भ्रष्टाचारी गरेको जुन व्यक्तिहरू छ नि, यो जो नेताहरू भनाउँदाहरू अथवा कर्मचारीहरू भनाउँदा यिनीहरू छ नि, यिनीहरूलाई आफ्नै अहिले तलको चाहिँ जुन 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 यो राम्रो व्यक्तिहरू कर्मचारीहरू नेताहरू छन् यिनीहरूले पनि मन पराइरहेको छैन क्या। तर कुरो केमा अड्क्यो भन्नु होला भने भन्नुहोस् भयो मलाई, सोध्नुहोस् ल, केमा कुरामा अड्कियो होला भन्नु है।
होइन केमा अड्क्यो ठ्याक्कै भन्नु।
किन कुरामा अड्कियो त भन्दाखेरिमा भ्रष्टाचारीसँग बसेपछि भ्रष्टाचारी कुरै सिक्ने भयो, अलिअलि त चिया भने पनि खाइदियो नि त होइन, तल्लो स्तरमा भए चिया खाइदियो, स्या खाइदियो, के के खाइदियो, सबै खाइदिएपछि अहिले चाहिँ यो विधि मलाई मन परेको छैन यिनीहरूले गरेको, कम्युनिस्ट काङ्ग्रेसको जुन पदमा भए पनि जनताले मन पराए, उनीहरूले नि मन पराएको छैन होइन।
चिया खायो, सिया खायो, जनताले मन पराएन, लाखौँ जनता सडकमा आएन हिजो अस्ति, सत्ताबाट लखेटे होइन, खेदेन नि यिनीहरूलाई।
यिनीहरूको त कुरो छुट्टै छ, यिनीहरूलाई त अहिले त जनताले त अब त यसलाई त धुत्लो पुत्लो उठाइदिने हो यिनीहरूलाई त। अझै पनि जो महेश बस्नेतको कुरा थियो नि,
ओलीबाहरू भोगिराख्नु भएको छ त अहिले पनि गुन्डुबाट।
ओली बा त कामै नलाउने मान्छे रहेछ। मैले सबैभन्दा पहिला ओलीलाई पनि ढोगेको थिएँ क्या, यहाँ यो नारायण चौरमा आउँदाखेरि राति मैले ओलीलाई पनि ढोग्या हो कि त्यति बेला राम्रो हो कि भनेर। ती व्यक्ति राम्रो हिँड्छ, खालि उखाने मात्रै रहेछ। मेरो दाईहरू यही प्रसङ्गमा जोड्छु, मेरो दाईहरू सुन्नु होला, खुमन सिंह गुरुङ, सुमन गुरुङ, हुमबहादुर गुरुङ, मेरो प्यारो भाइ इन्डियन आर्मी टेकबहादुर गुरुङ, उहाँहरू चाहिँ खुखार एमाले आज चुप लाएर बस्नु भएको छ। अब लाग्नुहोस् तपाईँहरू पनि, किनकि हाम्रो काङ्ग्रेस एमाले जुन हामीले लिएको छ नि, मैले चाहिँ यो चाहिँ सूर्यबाट गए पनि यो विधिले चाहिँ राम्रो गरेन है देशले भन्ने कुरा उहाँलाई पनि भएको छ क्या, मलाई नभन्नु भए मात्रै हो। म कुनै पार्टीमा आबद्ध छैन, उहाँ म कुनै बेलामा छैन, त्यही भएर अहिले भन्दैछु दाई।
कुनै बेला हुनुहुन्थ्यो एमालेमा सद्भाव राख्नु, अनि ओलीबाको खुट्टा चाहिँ किन ढोक्नु भयो?
मैले किन ढोकेँ भन्दाखेरिमा, ओलीको बाको खुट्टा किन ढोकेँ भन्दाखेरिमा, यता सुन्नु है, सुन्नु, यता सुन्नु पत्रकारज्यू, मैले ओली बाको खुट्टा किन ढोकेँ भन्दाखेरिमा त्यो बेलामा उहाँको किडनीको ट्रान्सप्लान्ट भइरहेको थियो। किडनीको ट्रान्सप्लान्ट भइरहेको त्यस पछाडि यो नारायण चौरमा आउनु भएको रहेछ क्या। मैले व्यक्तिलाई ढोकेँ क्या त्यति बेला। मलाई चाहिँ राजनीति भन्ने कुरै थाहा छैन कि मलाई। यदि राजनीति कुरो भन्ने थाहा हुने हो भने म मेरो दाईहरूसँग झगडा गरेर हिँड्थेँ होला। अहिले त बुझ्दैछु नि त, मेरो दाईहरूसँग झगडा हुन्थ्यो क्या। मैले केपी ओलीलाई किन ढोकेँ भन्दाखेरिमा उहाँ चाहिँ भ्रष्टाचारी नै रहेछ पहिलो कुरा है। यो जम्मै भ्रष्टाचारी छन् तर भ्रष्टाचारी रहेछ, अहिले बुझेको छु मैले। त्यो बेलामा चाहिँ उहाँलाई एकदमै गार्ड चाहिने क्या। अनि नेता आउँदाखेरि त हामी त कामै नलागेको, म पनि उस्तै बुद्धि नभएको एउटा जनता थियो। अनि म छोरालाई लिएर चाहिँ नारायण चौर गइरहेको थिएँ। नारायण चौर जाँदाखेरि के को अवसरमा आएको थियो क्या, के को अवसरमा चाहिँ भर्खरै ट्रान्सप्लान्ट पनि भएको अनि अवसरमा पनि थियो, बिमारी बिरामी हुनुहुन्थ्यो उहाँ। मैले एउटा बुढो मान्छेको हिसाबले कतिखेर यो मान्छेले नजिकबाट हेर्न पाउला भनेको त्यो झर्ने बेलामा चाहिँ हात यस्तोमा उहाँको चाहिँ सेक्युरिटीहरू हुन्छ नि, यसै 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 गरेर के यसरी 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 सेक्युरिटी हुन्छ नि त यो झोले यो भ्रष्टाचारीहरूको त। यसरी यसरी हुँदाखेरि मैले पनि छोइदिउँ कि भनेर त्यहाँनिर गएको, मैले केपी बाबाको हात भेटाएँ क्या। केपी बाबाको भेटाएपछि खुट्टामा त ढोग्न पाएन। केपी बाबाको हात यसरी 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 भेटाउँदाखेरि हेर्नुहोस् यस्तो पिल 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 भएको रहेछ कि एकदमै बुढो भएपछि त्यस्तो हुँदो रहेछ है हेर्नु है। तर उहाँ चाहिँ बदमास हुनुहुन्छ क्या, मलाई बदमास जस्तो लाग्यो क्या आजभोलि।
भनेपछि उहाँलाई ढोगेर पश्चाताप छ तपाईँलाई
पश्चाताप लाग्यो नि त, यस्तो मान्छेलाई ढोगेर किन ढोग्यो भन्ने कुरो अहिले लाग्यो बाबु, त्यति बेला मलाई थाहा थिएन कि। त्यही भएर जनताहरू कुनै बेला तपाईँहरू पनि म जस्तै अन्धकार जनता हुनुहोला, नबुझेर हुनुहोला। म पनि त्यस्तै थिएँ कि मैले नबुझेरै हो क्या। अनि मैले मेन कुरा उहाँलाई ढोगेको, ट्रान्सप्लान्ट गरेर आइरहेको, अनि यहाँ बोलाउने 10 मिनटमा कार्यक्रम सिद्धिएर जानुभयो। अनि उहाँलाई चाहिँ यसै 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 गरेर चाहिँ यस्तो गरेर लाने रहेछ क्या। त्यहाँ ठ्याप्प मैले हात यस्तोमा भेटाइहालेँ, भेटेपछि यो हात त पेलात्तै जाला जस्तो के बुढो भएछ क्या, धेरै बुढो हुनुभएछ उहाँ। जसरी उहाँको आवाज यङको आवाज छ नि त्यो एकदम राम्रो छ होइन। उहाँले पनि कुनै बेलामा त राम्रै गर्नुभयो होला, तर अहिलेको परिस्थितिमा केपी ओली राम्रो गरे होइन है, पटक्कै गरे होइन। केपी बाबाले त कामै नगरेको रहेछ भन्छु मैले त।
है? त्यत्रो विद्यार्थीहरूलाई गोली ठोक्नुभयो होइन स्कुल,
कामै न केपी ओली अहिले प्रधानमन्त्री हुँदै होइन त, त्यो यो बच्चाहरू सबै मारिदिए, अनि तपाईँले जोगाउनु पर्दैन, पर्छ कि पर्दैन? अहिले म भन्दैछु कि त्यही भएर अहिले केपी ओलीको पालोमा यस्तो अहिलेको यो जेन्जी बच्चाहरूलाई चाहिँ तल गरेर यो रगतको भल तल खुट्टा माथि गरेर झुन्डाएको छ नि, जनताहरू अब बुझ्नु क्या। अब अझै पनि अझै पनि तल अझै पनि फेरि पनि अझ अब जति जति जन्मिन्छ नि पछि यिनीहरू पनि त्यस्तै हुनुपर्छ, यिनीहरूलाई हटाउनै पर्छ क्या। यिनीहरूले चाहिँ के गर्नुपर्छ भने अब चाहिँ पछाडि बसेर एउटा चाहिँ आफूले जानेको बुझेछ बुद्धि छ भने सिकाउने हो राम्रो होइन, नत्र यिनीहरूलाई राख्न हुँदैन क्या खासमा नि बाबु।
भनेपछि रगत त्यो पसिनाको श्रप लाग्छ विद्यार्थीहरूको।
श्राप किन नलाग्ने बाबु? स्वर्गमा गएर पनि यिनीहरूले तर्दैनन् क्या, तर्दैनन् बाबु यिनीहरू। किन तर्दैनन् भने नि केपी ओलीको जति केपी ओलीको बेलामा जति जे चिज छ नि यिनीहरू सबै यस्तै हुने। फेरि अस्ति जेन्जीको जुन परेको थियो त्यो बेला केपीको परेको हो। केपी ओलीलाई त उहाँ उसमा जाँदा पनि पर्दैन कि, यसलाई त यो आर्यघाटमा गएर स्वर्गमा जाँदै वैकुण्ठमा बास पाउँदैन बाबु, प्रचण्डहरूलाई पाउँदैन। आज जेन्जी पनि यहाँ धेरै थरीको जेन्जी छ।
देउबा
देउबा त्यस्तै हो हो गर्ने, त्यही देउबा त्यस्तै, अर्जु राणा उस्तै, अर्जु भाउजू त कामै नलाग्यो। यो त भ्रष्टाचारी नम्बर 1 को यो भ्रष्टाचारी हो। तपाईँले कुनै भिडियोहरू पहिला हेर्नुभयो भने नि बोल्दा बोल्दै के बोलिरहेको छ, हामी जस्तो भुइँ मान्छेले चाहिँ बोल्न आउँदैन। यिनी त पोलिटिकल पढेर एउटा डक्टर बनेर एउटा पढेर यो पोलिटिकल गरेर आएको मान्छे हो नि। यिनले चाहिँ भ्रष्टाचारी गरेर आएको बेला बेला बेलामा चाहिँ गरिरहेको भएर बेला बेला बोल्दा बोल्दा अकमकिएर यिनी चाहिँ काठमाडौँबाट म चाहिँ विदेश गएको भन्ने बेलामा विदेशबाट काठमाडौँ आएको भनिदिन्छ कि यसले, त्यो सुन्नु होला। मलेसियाबाट काठ ल्याएको अरे भन्दै गर्दाखेरि त्यहाँ कस्तो बेकुफ कुरा बोलिरहेछ कि यसले, किनकि त्यहाँ भ्रष्टाचारी गरेर ल्याएको छ नि त। त्यही भएर केपी बाला मैले ढोग्नु भनेको त्यो एउटा अपाङ्ग यस्तो मान्छेले देश चलाइरहेको रहेछ भन्ने भयो। त्यो बेलामा मलाई थाहा थिएन कि बाबु। अनि यसलाई ढोग्नु त पछुतै लाग्छ मलाई त, अहिले हातमा ढोगेँ मैले होइन। अहिले लाग्छ कि यस्तो सेक्युरिटी लगाएर किन लगाएको छ भने त यो भ्रष्टाचारी भएर गरेको रहेछ भन्ने मलाई बुझिरहेको छु नि त।
भनेपछि भ्रष्टाचारी नभए त अर्को साम्पाङ जस्तो हिँडिहाल्छ नि होइन?
भ्रष्टाचारी भएन भने त हर्क साम्पाङ जस्तै यस्तो पग्ली बाढी पनि आइदिन्छ, उहाँलाई त मतलबै छैन क्या। एउटा कुरा सुन्नु होला, हर्क साम्पाङलाई जति अहिले ट्रोल बनायो नि, जति ट्रोल बनाए पनि हर्क साम्पाङ जस्तो व्यक्ति यो देशमा पाउँदै पाउँदैन होइन। आफ्नो बानी चाहिँ जसको पनि होला, अलिकति दाईको बानी थोरै चाहिँ एकोहोरोपना छ, मान्छेमा एकोहोरोपना नि हुनुपर्छ क्या। एकोहोरोपना उहाँलाई केले बनायो त भन्दाखेरिमा हिजो म जस्तै उहाँ पनि यसरी समाजबाट एकदमै भोग्दै भोग्दै आएको, भ्रष्टाचार गरेको गरे गर्ने कुरा सुन्दै नसुनेको भएर आज चाहिँ त्यो हान्ने गोरु हुन्छ नि त्यस्तो भइदिएको कि बाबु। काम पनि त गरेर देखाइरहेछ नि त, काम पनि गरेर देखाइरहेछ नि। चिप्लेहरू त देश त खाइदिइसक्यो क्या, केपी बाले देश खाइदिइसक्यो। कति उखाने कुराहरू गर्नुहुन्छ उहाँले, गर्यो के अहिले भनौँला भन्दा यो कलङ्कीको तलको मुनिको बाटो पनि सबै पुरा भएको छैन, यो भित्रपट्टिको बाटो।
गऱ्यो के भन्दा जेन्जीहरूलाई गोली ठोक्यो मारेर रगत गोली खेले।
जेन्जीहरूलाई चाहिँ गोली ठोक्यो होइन, ठोक्न पनि यिनीहरू के भएको छ भने काङ्ग्रेसको जेन्जी पनि त्यही छ, एमालेको जेन्जी पनि त्यही छ, माओवादीको जेन्जी पनि त्यही छ। मजाले टाइम पायो क्या यिनीहरूले। खुद जेन्जी त बिचरा आफूले सही सलामत काम गरिरहेछ के, नाम मात्रै जेन्जी बनाएको छ, यसैको भ्रष्टाचारीहरू आएर यहाँ पढिरहेछ, सिंहदरबार जलाइरहेछ। अनि अहिले के भनिरहेछ भने देशलाई ध्वस्त बनाइदियो, देशको इतिहास मेटाइदियो। कसले मेटाइदियो भन्दा यही केपी बाले, यही प्रचण्डले होइन, यही शेरबहादुर देउवाले हो नि त त्यो गराएको त। कसले गराएको? तिनीहरूले गराएको होइन। भ्रष्टाचारी गरेर राख्ने, गार्ड राख्ने, अनि त्यस पछाडि देशलाई लुट्ने।
देश कतातिर जाँदैछ अब नाना, ठ्याक्क भन्नुहोस् त,
देश त खाल्टोमा गइसक्यो बाबु, देश खाल्टोमा गइसकेको छ।
सक्यो देश अब?
अब पनि जनता जागेन भने भने नि अस्ति जेन्जीको बच्चाहरूले एउटा बच्चा चाहिँ अहिले बाँचिरहेको छ, कति जेन्जीहरू मरिसके। खास जेन्जीको तिम्रो चाहिँ जो छ नि कम्युनिस्ट, काङ्ग्रेस, माओवादी, यसको भ्रष्टाचारीहरूको चाहिँ जेन्जी आएको छ भने ती मरे पनि मतलब छैन है, ती मरे पनि मतलब छैन। तर यहाँ सत्य तथ्य जेन्जीहरू मरिरहेको छ क्या बिचरालाई। अस्ति योजना यो घाँटीबाट तर्र परेको एउटा बाबु थियो नि, त्यो बाबु अहिले बाँचिरहेछ, यही केपीले गर्दा हानेको होइन। अनि यो काङ्ग्रेस र एमाले अनि माओवादीको नेताहरूले के भन्, यो झोलेहरूले के भन्छन् भने, म झोले नै भन्छु है, कुनै भाइहरू मसँग नजिक पनि छ, तपाईँहरूले मलाई कमेन्ट गरिराख्नुहुन्छ नि, यो कुरा बुझ्नु। काङ्ग्रेसको जुन झन्डा छ नि त्यो झन्डा नराम्रो होइन, एमालेको जुन चाहिँ सूर्य छ नि झन्डा त्यो नराम्रो होइन, माओवादीको जुन हँसिया छ नि त्यो झन्डा त्यो नराम्रो होइन। जसरी यो झन्डालाई अँगालेर त्यो पदमा पुग्यो, त्यो पदमा पुगिसकेपछि त्यो झन्डालाई वास्ता गरेन यिनीहरूले। वास्ता नगरेपछि व्यक्तिगत हिसाबमा आफ्नो स्वार्थ लुट्नको लागि यो झन्डालाई बेच्यो। बेचिसकेपछि त्यो झन्डालाई बेच्दै बेच्दै गएर भ्रष्टाचारी गरेर आफ्नो सबै कुम्ल्याएर देश बेच्यो बाबु यिनीहरूले। आज हर्क साम्पाङले हर्क साम्पाङको जुन पार्टी खोलेको छ त्यो पार्टीमा केही पनि हुँदैन, नेपालको श्री आमाको झन्डा हुन्छ, त्यो झन्डालाई अँगाल्ने हो। भोलिको दिनमा यहीबाट च्यालेन्ज पनि गर्छु फेरि। हर्क साम्पाङ दाइले हाम्रो श्रमपिता म मान्छु, अहिले त हाम्रो चाहिँ अध्यक्ष नै हो, उहाँलाई पनि म यहीँबाट च्यालेन्ज गर्छु र अलिकति उहाँलाई चाहिँ केही कुरा सुझाव पनि भन्छु।
भन्नुहोस् आज चेलीको नाता
भोलिको दिनमा म एउटा चेली हो, म आज एउटा चेली हो, म गुरुङको छोरी भए पनि राईको छोरा उहाँ राईको कोखबाट उहाँ निस्किनु भयो, म चाहिँ गुरुङको कोखबाट निस्केँ। तर हामी दाजुबहिनी चेली माइती हो, मेरो माइती राजा हो, देशको एउटा चाहिँ राम्रो देशभक्त मान्छे हो, उसलाई म भगवान् मान्छु।
चेली माइती
हर्क साम्पाङलाई भगवान् नै मान्छु क्या बाबु, मैले हर्क साम्पाङलाई भगवानै मान्छु। तर म एउटा चाहिँ आज सुझाव अथवा च्यालेन्ज थोरै के गर्छु भन्दा हर्क साम्पाङलाई देश सुम्पिनुपर्छ। हर्क साम्पाङलाई प्रधानमन्त्री मात्रै होइन, हर्क साम्पाङलाई हामीले राष्ट्रपति बनाउनुपर्छ, ताकि देशले निकासा पाउँछ। श्रम गर्नुपर्छ, श्रम नगरिकन कुनै काम छैन कि बाबु। किन छैन भन्दा आज हाम्रो देशमा रहेको यो बाँझोपन चिजहरू सबै बाँझो बनिरहेको छ। एक दिन तपाईँ एउटा कोठा किनेर बजारमा बसिराख्नु भएको छ भने तपाईँले कति दुःख कष्ट भोगिराख्नु भएको छ कुरा यो याद राख्नुहोस्। कारण के हो त भन्दा अपर्च्युनिटी छैन, गाउँमा छैन, स्थानीय सरकारले गर्दैन, कुम्ल्याक्क आफूले कुम्ल्याउँछ, राज्यबाट सरकारबाट पैसा निकाल्छ, विकास गर्दैन।
गुन्द्रुक ढिँडो किनेर खानु परेको छ आज, सबै जग्गा जमिन बाँझै
गुन्द्रुक चाहिँ किनेर खानु परेको छ, गुन्द्रुक किनेर खानु परेको छ भनेपछि आफ्नो देशमा ढिँडो र यो गुन्द्रुकले चिनेको देशलाई किनेर खानुपर्छ भनेपछि कसले गरायो त भन्दा यही भ्रष्टाचारी नेताहरूले गराए। एउटा दुइटा यसको आसेपासे भएर गुन्डागर्दी गरेर हिँड्छन् नि, यिनीहरूलाई चाहिँ पुगेको छ, हामी जस्तोलाई चाहिँ पुग्दैन बाबु। त्यो कारणले गर्दा मान्छेले ठाउँ छोडे, ठाउँ छोडेर आउँदा सहरमा आउँछ, सहरमा आएर एउटा बन्द कोठामा कोठा किनेर बस्ने तपाईँहरूलाई थाहा छ है, जतिजना सहरमा बस्नु भएको छ घर छैन, कोठा किनेर बस्नु भएको छ, तपाईँहरू अब बुझ्नुहोस्, तपाईँहरू पनि एउटा कोठा कोठाबाट टोल टोलबाट निस्किनुहोस्, हर्कमय बनाउनुहोस्, श्रममय बनाउनुहोस्। तपाईँहरूले
भनेपछि अब माटोलाई भोट नदिकन हर्क साम्पाङको पार्टीलाई तपाईँहरूको श्रम संस्कृति पार्टीलाई नजिताए देश बन्दै बन्दैन।
देश बन्दै बन्दैन, माटोलाई र श्रमलाई माया गरेर माटोलाई माया गर्न पऱ्यो कि बाबु। अहिले हामी उभिरहेछौँ नि, कहाँ उभिरहेछ? माटोमा उभिरहेछ, यो धरतीमा। धरती मातालाई माया गर्दैन भनेपछि के चाहिँ बन्छ त नि? यिनीहरूलाई धरती माता त माया छैन कि बाबु, यी भ्रष्टाचारीहरूलाई धरती मातालाई माया छैन बाबु। माया नभएपछि यिनीहरूले केही पनि गर्न सक्दैन, सधैँभरि नसिद्धिन्सम्म यिनीहरूले भ्रष्टाचारी नै गरिरहने हो। यिनीहरूले चाहिँ विकास ब्याङ्कबाट उताबाट चाहिँ लोन निकालिराख्ने हो, करोडौँ करोडौँ ऋण छ क्या बाबु। त्यो भोलि कसमा जान्छ भन्दा अब पछि जन्मिएका या अहिलेको सन्तति पछिको सन्ततिले यसको टाउकोमा आउँछ क्या। यो त एक दिन मरेर जान्छ नि बाबु,
तपाईँको टाउकोमा ऋण, मेरो टाउकोमा ऋण,
मेरो टाउको माथि आउँछ, तपाईँको टाउको माथि आउँछ, हाम्रो टाउको सिद्धिसकेपछि हाम्रो बच्चाहरूको टाउकोमा आउँछ क्या बाबु, छोरा नाति पलाती खलातीसम्म जान्छ क्या बाबु।
छोरा नाति पना। भनेपछि अब लगभग हामी अन्तिम अन्तिमतिर छौँ होइन, सबै कुराहरू आइसकेको छ अब।
अझै थोरै छ, अझै थोरै छ।
हो
अब म चाहिँ लेडिजहरूलाई के भन्छु भने प्रायः जसो लेडिजहरूलाई आज हर्क साम्पाङसँग मलाई चाहिँ प्रायः जसो म्यासेज आइरहेछ क्या, छोरा मान्छेले त गर्छ गर्छ, तपाईँ छोरी मान्छेहरू पनि अगाडि अगाडि बढ्नुहोस्, केही गरेर खानुहोस् होइन, केही गरेर खानुहोस्।
हो
अर्जुन राणा जस्तो भ्रष्टाचारी नबन्नुहोस्। सबैजनालाई नेता बन्न मन लागेछ, तर हर्क साम्पाङको जुन विधिमा आएको छ यिनीहरू कोही पनि नेता बन्न पाउँदैन, नेता बन्नै पाउँदैन। त्यो फेरि सोच्नु होला। 77 जिल्ला हामीले चाहिँ यो चाहिँ विस्तार गर्ने हो, विस्तार भइरहेछ, विशेष गरी गण्डकी क्षेत्रमा भएको छैन। गण्डकी क्षेत्रको साथीहरू पनि तयार हुनु होला तपाईँहरू है, तयार हुनु होला। श्रम चाहिँ चाहिन्छ, श्रम चाहिन्छ कि बाबु, श्रम बिना काम छैन। धेरै कुराहरू थियो यहाँ चाहिँ, अलिकति यो कुराहरू अलिकति तपाईँहरूले सोध्दै जानुहोस्, मैले पनि बिर्सिन्छु होइन।
हो।
म नेता नै होइन, त्यही भएर मलाई कुरै आउँदैन नि त बाबु, सिधा सिधा कुरा बोल्छु त म।
भनेपछि तपाईँको सास रहन्जेल हर्क साम्पाङलाई साथ छ।
मेरो सास रहन्जेलसँग हर्क साम्पाङलाई सपोर्ट छ। अघि मैले च्यालेन्जको कुरा र एउटा चाहिँ माइतीलाई हर्क साम्पाङ दाईलाई भोलि प्रधानमन्त्री हुँदा र भोलि राष्ट्रपति बनाउने नै हो हामीले। त्यो बेलासम्म पनि देशलाई त सम्हाल्नु सम्हाल्नु, जनतालाई चाहिँ बेकुफ नबनाइदिनुहोस्। कुनै बेला यो इन्डियामा पनि भएको छ क्या, त्यो चाहिँ
हजुर, केही उहाँहरूले सुधार गर्नुपर्ने छ केही? तपाईँ माइती के अरे चेली भएको नाताले
मेरो अहिले यति बेला चाहिँ हर्क साम्पाङको बारेमा सुधार गर्नुपर्ने केही पनि छैन। अलिकति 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 स्ट्याटसलाई
कम गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो।
कम होइन, मेन्टेन पनि गर्नु पर्दैन उहाँलाई। थोरै सास यो भ्रष्टाचारीहरूले जे बोलिरहेको छ नि त्यो कुरालाई थोरै थोरै घुमाउनु पर्ने छ क्या। त्यहाँनिर झ्यापझ्याप गर्दा यसले सिकिरहेछ क्या हर्क साम्पाङसँग, जिस्काइरहेछ क्या हर्क साम्पाङलाई। त्यो हुँदाखेरि उहाँले चाहिँ फ्याट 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 गरिराख्नुहुन्छ नि, त्यो उहाँको एउटा विद्वान कुराहरू यिनीहरूले सिकिरहेको छ। अलिकति कन्ट्रोल गरेर लानुहोस्, त्यो मात्रै हो, अरू केही पनि छैन दाइको होइन, दाइ या भाइ हो, केही पनि छैन।
अरू तपाईँलाई गाली गर्ने, अपशब्द बोल्ने, अश्लील शब्द बोल्नेहरूलाई अन्तिममा केही भन्नु छ? तपाईँको ट्रोल बनाउने, फोटो जोड्ने
अरे भाइ यो, अरे भाइ, अरे भाइहरू बहिनीहरू, तपाईँ पत्रकारहरू, तपाईँ जनताहरू जे जे छ नि, मलाई ट्रोल बनाए, हर्क साम्पाङलाई नेगेटिभ बनाए नि, तपाईँहरूलाई त म केही पनि भन्दिनँ होइन। श्रममा आउनुहोस् क्या, धन्यवाद पनि भन्दिनँ म तपाईँहरूलाई। अब तपाईँहरू भ्रष्टाचारीको यस्तै एउटा कुपुत्र भएर बस्छ भने त हामीले के गर्न सकिन्छ त नि।
होइन, तर बैगुनीलाई गुणले मार्नुपर्छ भन्छ नि बाबुबाजे।
हो, त्यस कारणले गर्दा मैले धन्यवाद त मैले यिनीहरूलाई चाहिँ मनभित्रैबाट धन्यवाद दिइसकेको छु अस्ति नै होइन।
धन्यवाद भन्नुहुन्न तपाईँ? धन्यवाद दिनुहुन्न?
किनकि एउटा राम्रो व्यक्ति नचिन्नु हुँदो रहेछ क्या, नचिनेपछि त यिनीहरूलाई महान धन्यवाद दिनुपर्छ नि त। भोलि यिनीहरूको घाँटी काट्ने दिन यिनीहरूलाई आउँछ, यिनीहरूको घाँटी काटिदिन्छ बाबु यिनीहरूले।
है
यसको भ्रष्टाचारीहरूको त्यो झोले बनाएको छ नि, यसको जुन भ्रष्टाचारीको झोलेहरू बनेर अहिले चाहिँ हाम्रो हर्क साम्पाङ र मेरो भिडियो ट्रोल बनाएको छ नि, यसको घाँटी त्यही भ्रष्टाचार त्यही नेताहरूले काटिदिन्छ कि बाबु। अनि त्यो बेलामा चाहिँ हर्क साम्पाङ कहाँ छ भनेर खोज्दै आउनुपर्ने हुन्छ।
अस्ति त
अहिले हर्क साम्पाङको जुन श्रमदानमा डाक्टर, इन्जिनियर, वकिल जति पनि पढी लेखेका मान्छेहरू श्रमदानमा आइरहेको छ। कारण के हो त भन्दा देश त खाइसक्यो त, आखिरमा काम त गर्नै पर्ने रहेछ, भ्रष्टाचारी गरेर नहुने रहेछ भन्ने सबैलाई लागेको छ नि त। यसको लागि भ्रष्टाचार अन्त्य हुनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नको लागि मेन कुरा भनेको सम्झाउने हो, बुझाउने हो, भएन भने प्रहार गर्ने हो।
लगेर थुन्ने हो, झाँक्ने हो।
हामीले
होइन, कानुनले, देशले, राज्यले, जनताले पनि भोटमा
कानुनै ठिक, कानुन कसले मानेछ बाबु, कसले मान्दैन नि कानुन
प्रहार गर्ने भन्नाले अस्ति जेनजी आन्दोलन जस्तै गएर घर घरबाट लखेट्ने हो।
हो। अब चाहिँ जनताले घर घरबाट लखेट्ने हो, यिनीहरूलाई नखेटेसम्म हुँदैन। यिनीहरूले कानुन पनि मान्दैनन् कि बाबु, यिनीहरूले कानुन आफैले बनाउँछ, विधि यिनीहरूले आफैले बनाउँछ, यो विधि आफैले मान्दैनन्। सिर्फ यो कानुन विधि कसले मान्छ, कसले लागू गर्छ त भन्दा हामी जस्तो तल्लो वर्गीय मान्छेलाई गर्ने हो कि यिनीहरूले। कहीँ पनि केही भयो भने च्यापचिप समात्ने, लाने अनि ठोकिदिने।
भनेपछि ठुलालाई चैन, सानालाई होइन।
ठुलोलाई चयन सानोलाई ऐन त्यो त गरिरहेछ त बाबु, त्यो सबैले चिनिरहेछ। त्यही भएर अब जनता जाग्नुपर्छ। हर्क साम्पाङ र मेरो भिडियोलाई जसले ट्रोल बनाए नि, तपाईँहरूलाई त हामीले त मनदेखि धेरै धन्यवाद दिएको छ। कुनै दिन तपाईँ यो श्रमदानमै आउनुपर्ने हुन्छ, हर्क साम्पाङ जुन पद छ त्यसलाई गर्नुपर्ने हुन्छ। Thank you so much तपाईँहरूलाई।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। आजसम्म तपाईँले गरेका चाहिँ यति हजारौँ कुकुरहरूलाई होइन, घाइतेहरूलाई, पीडामा भएकोहरूलाई उपचार गर्नुभयो, बचाउनु भयो, खुवाउनु भयो, धेरै दिन दुखीलाई सहयोग गर्नुभयो। त्यो राम्रो काम नदेख्ने अनि आज चाहिँ एउटा माइतीलाई तपाईँले गरेको सम्मान, माइतीलाई तपाईँले गरेको चाहिँ एउटा चाहिँ प्रशंसालाई चाहिँ जसले जसले चाहिँ प्रहार गर्नुभएको छ, ट्रोल बनाउनु भएको छ, उहाँहरूलाई पनि हामी चाहिँ घोर आपत्ति बनाउन चाहन्छौँ, घोर आपत्ति जनाउन चाहन्छौँ। एउटा चेली र माइतीको सम्बन्धलाई यो चाहिँ नि तपाईँहरूले जुन प्रकारले हेर्नुभयो त्यो साँच्चीकै आपत्तिजनक छ र यो चेली र माइतीको पवित्र सम्बन्धलाई यसरी चाहिँ नि धमिल नबनाइदिनु होला, भ्रममा नपारिदिनु होला भन्न चाहन्छु। हजुरलाई पनि धेरै।
ल म पनि त्यही भन्छु, अब चाहिँ जति ट्रोल बनाउनु भयो, जे बनाउनु भयो, हजुरहरूले अब चाहिँ यसरी नेगेटिभ कुराहरू नगरिदिनु होला, राम्रो मान्छेलाई चाहिँ साथ दिनु होला होइन, राम्रो मान्छेलाई साथ दिनुहोस्, तपाईँहरूले साथ दिनुपर्छ। सबैलाई धेरै धेरै धन्यवाद।